धराने बङ्गुर लिएर आउनुभएको छ, मगाउनु भएको थियो। अब अलरेडी रेडी छ हामीसँग आएको साग। यो मार्केटमा कहिले हुन्छ कहिले हुँदैन। हामीले अलरेडी दुईवटा मार्केट खोज्यौँ, भेटिनौँ। साथीहरू यो साग चाहिँ पाइसक्यौँ हामीले। हामीलाई चाहिँ यो साग होइन, हामीलाई चाहिँ रायोको चाहियो। रायो छ कि छैन अगाडिपट्टि छैन। यो त यार खतम गर्दा यसले त झरेको झरेको गर्छ त साथीहरू। ल साथीहरू हामीले चाहिँ रायोको साग भेट्यौँ, तर साग जस्तै अर्को चाहिँ एउटा साग चाहिँ भेट्यौँ। राने बङ्गुरलाई धराने पोर्कलाई चाहिँ कसरी बनाउने हो भन्ने कुरा हजुरलाई थाहा छैन भने। हेलो साथीहरू, एगेन welcome back छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले फेरि नाइट भ्लग लिएर आइसकेको छु। यो चस्मा पनि साथीहरू यो नलगाउँ होला, यहाँ आँखामा टाउकोमा लगाउनुपर्छ किनभने एकदम अन्धकार छ नि त साथीहरू। नाइट यस्तो बाबा नाइट यहाँ साथीहरू यस्तो यो आगोको ज्वाला जस्तो, यतिकै राति पनि नि यो यस्तो आगोको ज्वाला जस्तो आइरहेछ नि, पुरै आगोको ज्वाला जस्तो यहाँ पुरै बाफ आइरहेछ साथीहरू। अब म चाहिँ साथीहरू ड्युटी सकेर आज रुममा आइसकेँ। अहिले चाहिँ कहाँ जाँदैछु भन्नाले आज चाहिँ हाम्रो परिण दाइले चाहिँ धराने बङ्गुर लिएर आउनुभएको छ, मगाउनु भएको थियो। अब अलरेडी रेडी छ हामीसँग। अब त्यसमा हाल्नको लागि चाहिँ अब साग चाहियो क्या साथीहरू। हामीसँग रायोको साग त्यसमा हाले पछाडि त धराने बङ्गुरमा रायोको साग चट्टा हाले पछाडि कस्तो हुन्छ होला त्यसको टेस्ट। यो चस्मा पनि के भएको फेरि झरेको झरेको गर्छ त। यही मेरो पछाडि हुन्छ यहाँ हाम्रो परिराम साम्पाङ राई भ्लग पनि आइरहेको छ साथीहरू। दाइको अगाडि अगाडि म मेरो भ्लग पनि हाल्दैछु। अब साथीहरू अब धराने बङ्गुरमा चाहिँ अब हामी चाहिँ रायोको साग हाल्नुपर्छ, टेस्ट बाबालाई आउँछ, मिठो हुन्छ भनेर चाहिँ हामी चाहिँ अहिले यहाँ अर्थ मार्केटमा रायोको साग छ कि छैन हेर्न आएको। अब यहाँनिर छ कि छैन हामीलाई थाहा छैन, कहिले हुन्छ कहिले हुँदैन। सकेसम्म होस्, लान पाइयोस्। के भएको साथीहरू चस्मा हेर्न झरेको झरेको गर्छ त फेरि। ल माथि नै बसेर एकछिन यो चस्मा लगायो भने झन् बाटो अन्धकार छ त, केही देखिँदैन त। यो घाममा लगाउने चस्मा, अब गर्मी त छ अहिले, घाम त छैन, त्यो लाउनु परेन साथीहरू। यो मेन आज चाहिँ के पार्टी भन्नाले चाहिँ सेलेरी आएर चाहिँ पार्टी हो। मैले चाहिँ हाम्रो दाइले चाहिँ आज अघि नै हालेको भिडियो छ नि, आज मैले हालेको भिडियोमा चाहिँ के थियो भने दाइले चाहिँ अब धराने बङ्गुर खुवाउँदै हुन्छ भनेको थिएँ। अब दाइले चाहिँ धराने बङ्गुर चाहिँ पकाउनको लागि चाहिँ भाइ धराने बङ्गुर दाइले त सबै आइटम नभइकन पकाउँदैन, सबै सामान चाहिन्छ मलाई मात्र पकाउँछु भन्दै हुन्छ। सबै सामान स्पेसल छ हामीसँग। के बाँकी रह्यो भन्नाले साथीहरू साग रह्यो, अब रायोको साग। यो मार्केटमा कहिले हुन्छ कहिले हुँदैन। हामीले अलरेडी दुईवटा मार्केट खोज्यौँ, भेटिनौँ। अब अर्को मार्केटमा फेरि आएका छौँ गाइज। मैले अघि नै चाहिँ भिडियोलाई कन्टिन्यू गर्न पाइनँ, अघि नै मैले भिडियोलाई देखाउन पाइनँ, त्यही पनि अब अन्तिममा भए पनि मैले देखाउनु पऱ्यो गाइज। त्यही भएर मैले चाहिँ हजुरको लागि चाहिँ यो भिडियो राखेको छु। अब हामी यहाँ मार्केटमा आइसक्यौँ साथीहरू। यो मार्केटको भिडियो त मैले कति बनाइसकेको छु भने नि साथीहरू, यहाँ अनुहार पनि आज चाहिँ घाममा तातो घाममा काम गरेर चाहिँ न्याउरो भएको छ साथीहरू। मान्छे नै यो शङ्कर गिरी हो कि यो को हो जस्तो भइरहेछ। यो चाहिँ मै हो साथीहरू, कन्फ्युजन हुनु यो मै हो। मार्केटभित्र आइसकेको छु म। अब यहाँ मार्केटभित्र नयाँ नयाँ काम हुँदैछ, यहाँ नयाँ पसल ओपनिङ हुँदैछ साथीहरू। यहाँनिर यो पसलको ओपनिङ कहिलेदेखि छ मलाई पनि थाहा छैन, ओपनिङ हुन आँटिरहेको छ। साथीहरू म चाहिँ मार्केटभित्र आइसकेँ। हाम्रो दाइले चाहिँ भिडियोलाई अलरेडी सकिसक्नुभयो, मैले सक्दिनँ नि त हत्तपत्त। यहाँ मार्केटभित्र त देखाउनै पऱ्यो मैले। अब सागको सेक्सनमा हामी जाँदैछौँ साथीहरू, छ कि छैन यहाँनिर। ल साथीहरू हाम्रो भिडियो चाहिँ अब कन्टिन्यू हुन्छ। यहाँ मार्केटमा आए पछाडि त मैले मार्केटको भिडियो त अहिलेसम्म कतिवटा बनाइसकेँ भने साथीहरू। यो अर्को छैन, अर्को छ होला हेर्नु त। यो त रायोको छैन साथीहरू, यो साग चाहिँ पाइसक्यौँ हामीले। हामीलाई चाहिँ यो साग होइन, हामीलाई चाहिँ रायोको चाहियो। रायो छ कि छैन अगाडिपट्टि छैन, अझ म त रायोको छैन भने पछाडि त रायोको छैन भन्नु त साथीहरू दाइले। कुन छ त? यो छ बस ल, यसलाई चाहिँ अगाडि लगेर। ल साथीहरू चस्मा त मेरो त यार खतम गर्दा यसले त झरेको झरेको गर्छ त साथीहरू। ल साथीहरू हामीले चाहिँ रायोको साग भेट्यौँ, तर साग जस्तै अर्को चाहिँ एउटा साग चाहिँ भेट्यौँ। त्यो साग हामीले लिइसकेको छौँ। अब यसमा चाहियो हामीलाई के चाहियो त, टोमेटो चाहियो। टोमेटो पनि हेर्नु न यो बिग्रेको जस्तो सबै खालको छ, त्यही पनि अब काम चलाउनै पऱ्यो। अब नेपालमा जस्तो फ्रेस फ्रेस त पाइँदैन यहाँनिर। ल साथीहरू हाम्रो दाइले अब टोमेटो पनि लिइसक्नु भएको छ। अब साथीहरू यसलाई चाहिँ लगेर पेमेन्ट गर्न काउन्टरमा जानुपर्छ। म चाहिँ अलिकति यहाँ सामान हल्का हेर्नुपर्ने छ क्या साथीहरू, सेलेरी आएको अलिकति सामान त खै हेर्नु पऱ्यो। त्यही भएर मेरो भिडियोलाई चाहिँ म एकछिन स्टप गर्दैछु गाइस, फेरि एकछिनमा म कन्टिन्यू गर्नेछु। ल साथीहरू यो सामान अलरेडी हामीले ल्याइसकेका छौँ। हामीले चाहिँ के ल्यायौँ भने साथी साग, टमाटर अनि हामीले दाल पनि ल्यायौँ क्या साथीहरू। दाल चाहिँ हामीले ल्याउने थिएनौँ, दाल चाहिँ अफरमा रहेछ। अफरमा भए पछाडि त अब लानै पऱ्यो, हामी फेरि अफरको कुरा त केही पनि छोड्दैनौँ क्या साथीहरू। अफरको कुरा त छोड्नै भएन नि, नेपाली हो नि त गाइज। अफरको कुरा त हामी कहाँ छोड्छौँ त, फेरि सबै उठाइहाल्छौँ नि, पछि पनि किन्नै पर्ने हो गाइज। आज अफरमा रहेछ, अफरमा भए पछाडि त के गरौँ, सबै उठाइदिइहालौँ, त्यही भएर उठाइदिउँ। त्यो चस्माले फेरि लास्टै डिस्टर्ब गरेर साथीहरू, यहाँ चाहिँ तल झरेको झरेको गरेर बाटोमा आँखै नदेख्ने जस्तो बनाइसक्यो त मलाई चस्माले त। आम्मामा, ल यो चस्मा चाहिँ मैले खोजेर हातमै बोक्ने बेला भयो यार। ल साथीहरू, अब चाहिँ हामी चाहिँ गएर अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, ड्युटीबाट भर्खर आएको। अनि यो के छ भने हाम्रो दाइले चाहिँ सब्जी बनाउँछ। यो पोर्कलाई चाहिँ कसरी बनाउने, धराने बङ्गुरलाई, धराने पोर्कलाई चाहिँ कसरी बनाउने हो भन्ने कुरा हजुरलाई थाहा छैन भने सिक्नको लागि चाहिँ हाम्रो दाइको प्रवीण साम्पाङ राई भ्लगलाई चाहिँ सब्सक्राइब गरेर हेर्नु होला। दाइको च्यानलमा चाहिँ यसको रेसिपी पुरै भिडियो पनि आउनेछ गाइज। म चाहिँ अहिले एकछिनमा दाइले कस्तो बनाउनुहुन्छ, खाउँ खाउँ लाग्दो बनाउनुहुन्छ फोटो चाहिँ देखाउने छु, किनकि रेसिपी चाहिँ म देखाउने छैन, किनकि मेरो आफ्नै काम छ। दाइले चाहिँ भिडियो बनाउनुहुन्छ, अब कसरी बनाउनुहुन्छ र भिडियो पनि बनाउँछ दाइले। अब एउटै रेसिपी दुई तिनजनाको भिडियोमा राख्न पनि भएन, त्यही भएर दाइको च्यानलमा चाहिँ पुरै रेसिपी सुद्धा आउँछ गाइज। ल साथीहरू, अब चाहिँ हामी रुममा आइसक्यौँ, फेरि म एकछिनमा भिडियोलाई कन्टिन्यू गर्नेछु। ल साथीहरू, अहिले चाहिँ म फाइनली मेरो ड्युटीमा आइसकेको छु। हिजो बेलुका चाहिँ मैले धराने बङ्गुर खाने अब दाइले बनाउनुहुन्छ भनेर भन्दा भन्दै फेरि एकछिनमा भरे भिडियो कन्टिन्यू गर्नेछु। म कस्तो दाइले बङ्गुर बनाउनुहुन्छ भनेको थिएँ। अब दाइले बनाएको धराने बङ्गुर अब देखे पछाडि त कहाँ भिडियो गर्ने टाइम हुनु मसँग, अब म कस्तो खान्छु त फेरि तपाईँलाई थाहा नै छैन। त्यो धराने बङ्गुर स्पेसल अस्ति एकचोटि ट्राई गरे पछाडि मैले त त्यो भिडियो गर्नेतिर ध्यानै गएन क्या साथीहरू। यस्तो दामी धराने बङ्गुर खाइयो नि, दाइले बवाल बनाउनु भयो। दाइले कस्तो बनाउनु भयो, कुन तरिकाले बनाउनु भयो, कसरी बनाउँदा मिठो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो दाइको च्यानलमा छ, प्रवीण साम्पाङ राईमा चाहिँ छ पुरै रेसिपी। दाइले चाहिँ खतरा बनाउँछ क्या, धराने हो नि त दाइले है। धराने दाइले कस्तो बनाउँछ तपाईँहरूलाई थाहा नै छैन। अनि धराने दाइले चाहिँ खतरा बनाउँछ त, अनि बवाल बनाउनु भएको छ। अब यो धराने बङ्गुरको कुरा धेरै नगरौँ, फेरि हजुरहरूलाई पनि खाउँ खाउँ लाग्ला। फेरि अहिले मैले यहाँ कहाँबाट दिनु, अहिले यहाँ दिन सक्ने ठाउँमै छैन म। त्यही भएर गाइस, यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक सेयर कमेन्ट सबै गर्न नभुल्नु होला। फेरि मेरो भोलि अर्को इन्टरटेनमेन्ट भ्लग आउनेछ गाइस। Bye bye.